अध्यात्म र पर्वत दुई तत्त्वले नेपाल विश्वमा महान छ। सुनले समृद्ध मुलुकभन्दा प्रकृतिको सदाबहार वरदानले नेपाल धनी छ। यसैले नगधुरीले मण्डित नेपाललाई सदाशिवले निवास बनाए। भगवान शिवले शैलेशमा रहेर सत्य स्थापनाका लागि साधना गरेको भूमि यही नगधुरी हो, कैलाश हो। हिमालय पर्वतका उत्तुङधुरी, कञ्चनजङ्घा, गौरीशङ्कर, नौबन्धन, मनास्लु, अन्नपूर्णा, धवलागिरी, सैपाल, कैलाश शिवका साधना क्षेत्र। मानस खण्ड तथा हिमवत खण्डकै काखमा अवस्थित नेपाल शिवज्ञानले अभिन्चित भूमि। संसारमा अन्त सम्भव नहुने पशुत्व त्याग गर्ने पाशुपत दर्शनको देश पनि नेपालै हो। भगवान पशुपतिनाथको प्रिय क्षेत्र पनि यही हो। पाशुपत क्षेत्रका नामले जगत प्रसिद्ध छ। पाशुपत दर्शनले जीवमा शिवको शक्ति जगाउँछ। जीव जन्तुले मानव समान संवाद र सहयोग गरेका कथा प्रसङ्ग पनि नेपालबाटै विस्तारित भएका हुन्। पशुत्वबाट मुक्ति प्राप्त हुने प्राणीको जुनी उत्थानको तपस्थली पनि नेपाल हो। कैयौं तपस्वी साधकहरूले यस भूस्थलीमा साधना गरी आफूलाई सचेत र उन्नत बनाएका छन्, शिवत्व प्राप्त गरेका छन्। भगवान पशुपतिनाथको मन्दिर रहेको देवपत्तन वा पाशुपत क्षेत्र विश्वका सारा प्राणीलाई शैव शिक्षा दिने महान तीर्थ हो। नेपालका लागि राष्ट्रदेवको देवस्थल हो। काठमाडौँ उपत्यकाको मध्यस्थलमा भगवान श्री पशुपतिनाथको मन्दिर रहेको छ। मूल धरोहरका रूपमा स्वर्ण गजुरले सुशोभित पशुपतिनाथको मन्दिर वरपर सयौं मठ मन्दिर छन्। उपत्यकाको उत्तरमा उभिएको शिवपुरी पर्वतबाट बगिआउने बागमतीको वारी र पारी दुवै किनारमा सम्पदाहरू अवस्थित छन्। सत्य सनातन सभ्यताका बारेमा हेर्न र जान्नका लागि पशुपतिनाथ मन्दिर परिसर खुल्ला विश्वविद्यालय हो। विश्व सम्पदा सूचीमा समावेश पाशुपत क्षेत्रमा केवल पुराना मठ मन्दिर, मूर्ति, दुर्लभ सम्पदा र स्थापत्य मात्र छैनन्, जीवन्त संस्कृति पनि चलिरहेको छ। पूजाआजा, भजन कीर्तन, आरती, जात्रा पर्व तथा मेलाका रूपमा पशुपतिनाथको संस्कृति युगौंदेखि आजसम्म अविच्छिन्न सञ्चालित छ। नेपाल स्थित देवाधिदेव भगवान पशुपतिनाथको मन्दिरमा सम्पदाको स्थापनासँगै थालिएका सांस्कृतिक कृत्यहरू यथावत छन्। मूर्त सम्पदासँगै अमूर्त संस्कृति चलिरहेको छ, शरीर र श्वास प्रश्वासको सङ्गीत जस्तै। सूर्योदयमा जाग्ने र सूर्यास्तमा आरती जगाउने हिमाली सन्तानको जीवनशैली हो। यो शैली घर घरमा चलेको छ, यज्ञ यज्ञादिमा सम्पादित छ।
मठ मन्दिरमा अटुट छ। पशुपतिनाथ मन्दिरमा यो क्रम अनादिदेखि उस्तै छ। सन्ध्या आरतीमा भक्तजन आनन्दित छन्, भगवान प्राप्तिमा प्रसन्न छन्। साउनको हरियाली र पशुपतिनाथको दर्शन। ऋतमार्गी ऋतम्भराहरू ऋतु अनुसार अनुष्ठान गरिरहन्छन्। वर्षा लाग्छ, प्रकृतिमा स्वतः सतरुद्राभिषेक हुन्छ। बादलले आकाशबाट शिवलिङ्ग रूपी शैलधुरीमा जलधारा वर्षाउँछ। धरामा हरियाली सघन हुन्छ। सती प्रकृति हराभरा र उर्वरा बन्छिन्। संसारमा साउने याम आउँछ। श्रावणी सौन्दर्य सृष्टिको विकसित रूप। पात पातको हातमा रमाउँदै रामाहरू हरिया वस्त्र लगाउँछन्। हरियै चुरा पोतेले आफूलाई सजाउँछन्। औँला हत्केलामा टिउकी मेहेन्दी लगाएर आफूलाई प्रकृतिकी पुत्री बनाउँछन्, पार्वती जस्तै। बेला अनुसारको वदनमा शिवभक्तिको भावना आउँछ। महिलाहरू महादेव मन्दिरमा पुग्छन्, शिव पूजा गर्छन्, सुख समृद्धिको कामना गर्छन्। साउनको सोमबार यो क्रम सघन बन्दछ। शीतल जलधारा शिवका लागि प्रिय कर्म। शिव शिरमा चन्द्रमा धारण गर्ने सोमनाथ, चन्द्रभाल, सोमेश्वर। सोमको सम्बन्ध पानीसँग छ। पानीको सम्बन्ध जीवकर र वनस्पतिसँग। वनस्पतिको सार औषधिमा, अन्नपोषणमा छ। साउन सोमरस जलले सम्पन्न महिना। साउने जल लिएर दुनियाँ शिव मन्दिरमा पुग्छन् र शिवलिङ्गमा जलधारा चढाउँछन्। साउने सोमबार र पशुपति। साउन महिना भगवान शिवको प्रिय महिना, श्रावणी पर्वको महिना। साउनमा शिवालयमा गई शिवलिङ्गमा जल बेलपत्र चढाएमा पुण्य प्राप्त हुने प्रसङ्ग पाइन्छ। साउनमा पनि सोमबार अझ विशेष छ। सोम अर्थात् उमा सहित सोमनाथ भगवान शिवको नाम। श्रावणीका समयमा जलै सोममय हुन्छ। वृक्ष वनस्पतिमा रस भरिन्छ, पाखा पखेरा रसमय हुन्छन्। हर वनस्पति शिवप्रिय पुष्प सोमवती सोमलता जस्तै सुन्दर शोभायमान। साउन महिना सत्यम शिवम र सुन्दरमको त्रिवेणी बन्दछ। यही समयमा शिवभक्तहरू शिवालयमा जान्छन्, पशुपति मन्दिरमा पुग्छन्। पशुपतिनाथको दर्शन गरी जय भोले भन्दै जीवन सार्थक भएको सम्झन्छन्।
बोलो श्री पशुपतिनाथ भगवान की जय।
साउनका प्रत्येक सोमबार पशुपतिनाथमा भक्तजनहरूको भिड लाग्ने गर्दछ। पशुपतिमा बोलबम। साउने याम पर्वतीय तीर्थको यात्रा गर्ने समय, नदी किनारबाट उत्तरापन्थमा निस्कने उपयुक्त बेला, उत्तरापन्थको तीर्थाटन। हिम्बत खण्ड भगवान शिवको निवास, रम्य भूमि। सुनै सुनको लङ्कामा नगएर महादेवले हिमाली खण्डलाई तपोभूमि बनाएको प्रसङ्ग पुराणमा छ। शिवको प्रिय भूमिमा निस्कने उत्तम समय साउन महिना। यस महिनामा कैलाश गए पनि भो, केदार गए पनि भो, बडीमालिका चढे पनि भो, दामोदर कुण्ड गोसाई कुण्ड गए पनि भो, पशुपतिनाथ पुगे पनि भो। शिवस्थलीमा जाँदा ठुलै भेटीघाटी लाउनुपर्छ भन्ने छैन। जलपात्रमा पवित्र जल र बेलपत्र लिएर गए भयो, जय शम्भु भनेर चढाए भयो। साम्ब सदा शिवलाई जलभन्दा प्रिय के छ र?
दुनियाँ बागमतीको सुन्दरी जलबाट भाँडामा जल ल्याई पशुपतिनाथमा चढाउँछन्। बोलबम भन्दै शिवभक्तिका शब्द सुनाउँछन्। तराईतिरबाट उत्तर चढेको यो उत्सव सर्वत्र फैलिँदैछ। शैवसार तान्त्रिक तत्त्व। साउन साधना सिद्धिको पनि समय हो। लेक लेकमा गुफाहरूमा गुप्त साधनाको तन्मयता चलेको हुन्छ। त्यसको सफलताका लागि शिवशक्तिको आराधना गरिन्छ। साधना पूर्ण भएपछि भक्तहरू से बम्बो से बम्बो भन्दै हर्षले नाच्न थाल्छन्। जिउमा सेता जामा लगाएका, शिरमा दुम्सीका काँडा र मयूरका प्वाख सिउरेका, गलामा हाड र रुद्राक्षका माला लगाएका, खुट्टामा कल्ली धरेका लामा झाँक्रीहरू शिवको तान्त्रिक रूपलाई सम्मान गर्दै नाचिरहन्छन्। शिवशक्तिको पुण्य भूमिमा पुगेर साधनालाई पूर्णता दिन्छन्। माता गुहेश्वरी र शिवजीको निवास पशुपतिनाथमा पनि यस्तै शिवभक्तहरू भेला हुन्छन्, साउने पर्व मनाउँछन्। उर्वराको उत्सव साउन। साउन शरीरमा शक्ति र उर्वरा भरिने मास हो। कृषि सभ्यतामा रसिलो महिना। खानपानको प्रशस्ति, दही दुध तिहुन तरकारीको कमी छैन। बारीमा मकै पाकेको हुन्छ। खानपानले बदन पनि रसपूर्ण हुन्छ, पुष्ट रहन्छ। हृष्टपुष्ट शरीरले माया प्रीतिको आस्वाद जगाउँछ, सृष्टिको अवसर खोज्छ। प्रकृतिको कोख भरिलो हुन्छ। प्रकृति र पुरुषका मन मन्दिरमा हर्ष भरिन्छ। गर्भमा घर आँगन रमाइलो बनाउने सन्तानको सृष्टि हुन्छ। सन्तानको आगमनमा आनन्दित नहुने को छ र? साउनको भ्रूण वैशाखमा शिशु भई आउँछ। उसको जन्मले उच्च सूर्य भेटाउँछ। ज्योतिषको ज्ञान ज्योतिमा हाम्रा पुर्खा चलेका छन्। हरेक पर्व आकाशीय अवस्थिति र ज्योतिष प्रभावलाई ख्याल गरेर मात्र निर्धारण गरिने पूर्वको व्यवस्था छ। यो प्राप्तिको परिपाठ पर्वले मिलाउँछ। नजान्दा नजान्दै पनि पर्वभित्र संस्कारको उच्च चेतना छ। हैम सभ्यता चेतनाबाट चलेको छ, जङ्गलबाट आएको छैन, बाँदरको बुर्कुसी होइन। पशुपतिनाथको शिक्षाले त्यो दिशाबोध गराउँछ। यहाँका हर पर्व उत्सवमा सार सन्देशहरू छन्, यी जीवन उपयोगी छन्।